ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा झैँ आज पनि हामी दैनिक प्रस्तुतिमा उपस्थित भएका छौँ र यहाँहरूले दैनिक प्रस्तुति सुन्दै आउनुभएको छ, जुन पञ्चाङ्ग खण्ड, त्यसैगरी बार बेला र त्यसैगरी राशिफल लिएर उपस्थित हुने गर्दछौँ र यही कार्यक्रम लिएर म उपस्थित भएको छु। हजुरहरू कहाँबाट, कुन स्थानबाट, देश विदेश अथवा नेपालका विभिन्न जिल्लाहरू अथवा कहाँबाट सुन्दै हुनुहुन्छ त्यो कुरा कमेन्ट मार्फत जानकारी गराउन भने नभुल्नुहोला भन्दै अब आज ढिला नगरिकन आउनुहोस्, आजको पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। र आज विक्रम संवत् 2082 साल पुष महिनाको 12 गते रहेको छ भने इङ्ग्लिस डेटमा 2025 डिसेम्बरको 27 तारिक रहेको छ। त्यसैगरी तिथिमा विचार गर्दा आज सप्तमी तिथि रहेको छ 9:01 भने त्यसपछि अष्टमी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र रहेको छ। त्यसैगरी करणमा वाणिज्यकरण रहेको छ 9:01। त्यसपछि योगको विचार गर्दा व्यतिपात नाम गरेको योग रहनेछ 9:55। त्यसपछि अर्को हामीले विचार गरौँ आनन्दादि योगमा विचार गर्दा धूम्र योग रहेको छ भने त्यसैगरी चन्द्रमा मीन राशिमा रहनु भएको छ। संवत्सर सिद्धार्थी नाम गरेको रहेको छ भने अयनमा दक्षिणायन रहेको छ। ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने सूर्य धनु राशिमा रहनु भएको छ। बृहस्पति मिथुन राशिमा रहनु भएको छ। अब जाउँ हामी मुहूर्तसँग सम्बन्धित कुराहरूमा र विशेष गरी अभिजित मुहूर्त, जसले शुभ कर्महरू गर्नुहुन्छ उहाँहरूले अभिजित मुहूर्तलाई पनि आधार मानेर गर्नुहुन्छ। तसर्थ उहाँहरूको लागि यो मुहूर्तसँग सम्बन्धित कुराहरूको जानकारी दिउँ। बिहानको 11:44 4 सेकेन्डदेखि 12:25 26 सेकेन्डसम्म अभिजित मुहूर्त रहेको छ। त्यसैगरी 5 बजेर ब्रह्म मुहूर्तको समय जानकारी गराउँ यहाँहरूलाई। विशेष बिहान 5:28 देखि 6:06 समयलाई ब्रह्म मुहूर्त मानिएको छ। त्यसैगरी राहुकालको रूपमा विचार गर्दा 9:29 देखि 10:47 राहुकालको समय रहनेछ भने यमघण्टा योग 13:22 देखि 14:39 रहनेछ। त्यसैगरी गुलिक योग पनि भनिन्छ 6:54 देखि 8:12 यी यस्ता योगहरू रहेका जानकारी, गुलिक योग रहेको जानकारी हजुरहरू माझ गराउँदै आउनुहोस्। अब दिनको बार बेलातर्फ प्रवेश गरौँ र विशेष बार बेलातर्फ प्रवेश गर्दा अब सर्वप्रथम हजुरहरूलाई विशेष बारको विषयमा म जानकारी दिइरहेको छु र रातिको र दिनको गरी दुई समयको बार बेला हामीले विचार गर्छौँ। र सर्वप्रथम 6:54 देखि 8:12 काल समय रहेको छ भने 8:12 देखि 9:29 समयमा शुभ समय रहेको छ। त्यसैगरी 9:29 देखि 10:47 रोग समय, यसलाई पनि अशुभ समयको रूपमा लिइन्छ भने 10:47 देखि 12:04 समय यो उद्वेग समय हो, यो पनि अशुभ समयको रूपमा लिइन्छ। त्यसैगरी 12:04 देखि 13:22 समय भने चर समय हो, यसलाई मध्यम शुभ फलदायी समयको रूपमा हजुरहरूले लिन सक्नुहुनेछ। त्यसैगरी 13:22 देखि 14:39 समय लाभ समय रहेको छ भने 14:39 देखि 15:57 अमृत समय रहेको छ, यसलाई शुभ समयको रूपमा पनि लिन सक्नुहुनेछ। त्यसैगरी 15:57 देखि 17:14 काल समय रहेको छ, यो भने अशुभ समय रहनेछ। त्यसैगरी अब रात्रिमा प्रवेश गरौँ र रात्रिमा प्रवेश गर्दा 17:14 देखि 18:05 लाभ समय रहेको छ, यो अत्यन्त शुभ समय हो। त्यसैगरी 18:05 देखि 18:56 समयमा उद्वेग समय रहेको छ, यो अशुभ समय हो। तसर्थ यस समयमा गरिएको कामबाट लाभ नहुन सक्छ। त्यसैगरी जाउँ अब शुभ समयतर्फ। 18:56 देखि लिएर 19:46 समय शुभ समय रहनेछ भने 19:46 देखि 20:37 समयको समय पनि 37 मिनटसम्मको समय पनि अमृत समय रहनेछ। यो समय पनि शुभ कर्म गर्नको लागि लाभदायी रहनेछ। त्यसैगरी चर समयमा जाउँ, 20:37 देखि 21:28 समय चर समय रहनेछ। चर समय पनि कुनै पनि त्यस्ता शुभ कर्म गर्नका लागि मध्यम फलदायी हुनेछ। त्यसैगरी जाउँ रोग समयमा 21:28 देखि 22:18 सम्म रोग समय, यसलाई अशुभ समयको रूपमा लिइन्छ। त्यसैगरी 22:18 देखि 23:09 सम्म काल समय रहेको छ भने लाभ समय 23:09 देखि 23:09:22 देखि लगभग 24 भनेको 12 बजेसम्मको समय रहेको छ। त्यसैगरी अब हामी जाउँ विशेष गरी उदयास्त सबै कुरा हजुरहरूलाई जानकारी गराएँ र त्यसपछि काल समय, राहु काल आदि पनि मैले जानकारी गराएँ। र आजको प्रसङ्ग अलिकति प्रस्तुत विषयहरू अलि फरकहरू उठान गरिएको छ, किनभने आज मैले नयाँ एपबाट हजुरहरूलाई जानकारी गराउँदैछु अथवा भनौँ नयाँ पञ्चाङ्गबाट जानकारी गराएको कारणले गर्दा अलिकति केही कुराहरू भिन्नता लाग्न सक्छ, तर पनि हाम्रो राशिफलहरू सबै कुरा चाहिँ पूर्ववत यथावत नै रहनेछन्। तर यो क्रमिक रूपमा अलिकति सहज होला कि भन्ने आशयका साथ हामीले यो नयाँ पञ्चाङ्गबाट हजुरहरू माझमा यो प्रस्तुत गरेका छौँ। तसर्थ यसमा रातिको 12 बजेसम्मको समयलाई मात्र 12 बेलामा अपडेट गरिएको रहेछ। यसको विषयमा मैले बुझेको थिइनँ, जब कार्यक्रम प्रसारण गरेँ तब मात्र थाहा भयो। त्यसकारण यस विषयमा के रहेछ प्रसङ्ग त भोलि हामी फेरि छलफल गर्नेछौँ र साथसाथै अब यसबाट त्यो अलिक भनौँ न खास मिलाउनु पर्ने रहेछ भने हामी मिलाउने प्रयत्न गर्नेछौँ र साथसाथै अर्को भोलिपल्टको बिहान सूर्योदय हुनुभन्दा अगाडिको समयसम्मको जानकारी हामी भोलिको कार्यक्रममा फेरि राखिदिनेछौँ भन्ने जानकारीसहित आउनुहोस्। अब राशिफलतर्फ प्रवेश गरौँ। यो राशिफल अनुसार चन्द्रमाले के कस्तो फल प्रदान गर्नुहुन्छ त? मिनस्थ चन्द्रमा शनिबार र व्यतिपात योगका कारण दिन आध्यात्मिक, संवेदनशील र कर्म सावधानीयुक्त रहन्छ। शास्त्र अनुसार चन्द्रे मीनगते सौम्ये करुणा भाव विवर्धनम भनेर चाहिँ यसरी वर्णन गरिएको छ। अर्थात् मिनस्थ चन्द्रमाले करुणा, कल्पनाशीलता र आध्यात्मिक ऊर्जालाई बढोत्तरी गर्छ। त्यसैगरी निर्णयमा भ्रमहरूको सम्भावना बनाउन सक्छ भन्ने सामान्य शास्त्रीय सङ्केत छ। तसर्थ यी कुराहरूलाई हजुरले मनन गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने देखिन्छ भन्दै आउनुहोस्। अहिलेलाई अब मेष राशिबाट राशिफल शुभारम्भ गरौँ। मेष राशि आज द्वादश भावमा चन्द्रमा रहेकाले खर्च वृद्धिका साथै विदेश एकान्त र चिन्तनतर्फ मन जान सक्ने समय रहेको छ। वैदेशिक काम र आध्यात्मिक साधना वा गोप्य योजनामा समय दिनु तपाईँका लागि उपयुक्त रहनेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ भने प्रेम वैवाहिक जीवनमा भावनात्मक दूरीको महसुस हुन सक्छ। स्वास्थ्यमा निद्रा, आँखा वा टाउकोसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। यसप्रति विचार पुर्याएर सजग रहेर सचेत भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त होला। त्यसैगरी शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पश्चिम दिशा शुभ रहनेछ। त्यसैगरी अब वृष राशितर्फ प्रवेश गरौँ। एकादश भावको चन्द्रमाले आम्दानी, लाभ र सामाजिक सहयोग बढाउँछ। मित्र समूह वा संस्थाबाट फाइदा तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा नयाँ नेटवर्कको सम्भावना प्रबल बनाएको छ भने पारिवारिक तथा प्रेम जीवनमा सामञ्जस्यताको कायम होला। स्वास्थ्य सामान्य रहला। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब मिथुन राशितर्फ हामी प्रवेश गरौँ। दशम भाव सक्रिय भएकाले कर्मक्षेत्रमा व्यस्तता बढ्नेछ। जागिर, प्रशासन, व्यापारमा जिम्मेवारी बढे पनि प्रतिष्ठा तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा समय कम दिन सकिनेछ। स्वास्थ्यमा थकानको सम्भावना होला। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा दक्षिणतर्फको दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी कर्कट राशिमा प्रवेश गरौँ। भाग्य भावमा चन्द्रमा भइरहेकाले भाग्य, धर्म र उच्च शिक्षा अनुकूल रहनेछ। गुरुजनको आशीर्वाद र यात्राबाट लाभ प्राप्त हुनेछ। प्रेम र वैवाहिक जीवनमा सकारात्मकता, स्वास्थ्यमा राम्रो र शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी अब सिंह राशिमा प्रवेश गरौँ। अष्टम भावको चन्द्रमाले मानसिक गहिराईमा वृद्धि गराउनेछ। अनुसन्धान, त्यसैगरी बिमा, कर वा गोप्य कार्यमा सफलताको सम्भावना देखाएको छ। त्यसैगरी स्वास्थ्यमा रक्तचाप वा तनावको सम्भावना प्रबल बनाएको छ। तसर्थ यसलाई नियन्त्रण ध्यान मार्फत गर्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक उतार चढावको सम्भावना देखाएको छ भने शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब हामी कन्या राशितर्फ प्रवेश गरौँ। सप्तम भाव सक्रिय भएकाले दाम्पत्य, साझेदारी र सार्वजनिक सम्बन्ध सुदृढ हुनेछ। पारिवारिक सम्झौतामा सफलता प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहला। प्रेम जीवनमा विश्वास बढ्नेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब तुला राशितर्फ प्रवेश गरौँ। षष्ठम भावको चन्द्रमाले रोजगार, सेवा र प्रतिस्पर्धामा विजयी दिलाउनेछ। विरोधी पक्षहरू कमजोर हुनेछन्। स्वास्थ्यमा पेट वा तनावको विचार पुर्याएर अगाडि बढ्नुभयो, तनावसँग सम्बन्धित कुराहरूलाई त्यागिदिनु भयो भने मात्र स्वास्थ्य अनुकूल हुन सक्छ। त्यसैगरी शुभ अङ्क 7, शुभ रङमा गुलाबी रङ र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। पञ्चम भावमा चन्द्रमा हुँदा शिक्षा, प्रेम र सन्तान पक्षमा राम्रो सफलता प्राप्त हुनेछ। सृजनशील काममा सफलता मिल्नेछ भने भावनामा अत्यन्त नजिकपनको आभास हुन सक्छ। तसर्थ यसप्रति भने अलिकति सचेत रहेर अगाडि बढ्नु लाभ हुनेछ। त्यसैगरी शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पूर्वतर्फ तपाईका लागि समेत शुभ रहने देखिन्छ। त्यसैगरी धनु राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव सक्रिय भएकाले घर परिवार, मातृसुख र सम्पत्तिको विषयमा ध्यान जान सक्छ भने घरयासी निर्णयमा धैर्यता आवश्यक रहनेछ। स्वास्थ्यमा छाती वा मानसिक दबाव बढ्न सक्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब मकर राशितर्फ प्रवेश गरौँ। तृतीय भावको चन्द्रमाले साहस, सञ्चार र यात्रामा सफलता प्रदान गर्नेछ। लेखन, व्यापार, मिडियाका लागि शुभ दिन रहनेछ। दिदीभाइ र दाजुबहिनीको सहयोग तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङमा खैरो र शुभ दिशा पश्चिमतर्फ शुभ रहने सङ्केत देखाएको छ। त्यसैगरी कुम्भ राशिमा प्रवेश गरौँ। द्वितीय भाव सक्रिय भएकाले धन, बानी र पारिवारिक महत्त्वपूर्ण कार्यहरूमा सफलता मिल्नेछ। आर्थिक लाभको सम्भावना, तर बोलीलाई संयमतामा राख्नु तपाईका लागि लाभदायी रहनेछ। त्यसैगरी शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा दक्षिण पूर्वी दिशा शुभ रहनेछ भन्दै आउनुहोस्। मीन राशितर्फ प्रवेश गरौँ। लग्नमै चन्द्रमा रहेकाले आध्यात्मसँग सम्बन्धित कार्यहरूबाट लाभ प्राप्त हुनेछ। संवेदनशीलता र आध्यात्मिक चेतनामा प्रबल वृद्धि भएर जानेछ। त्यसैगरी नयाँ सोचले जन्म लिनेछ भने नयाँ लगानी र नयाँ व्यवसायको समेत तपाईलाई अवसर प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्यमा पानीसँग सम्बन्धित कुराहरूबाट बच्नुहोला भने चिसो र अनिद्रा समेतको भय रहेकाले यसप्रति ख्याल गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङमा हल्का पहेँलो, शुभ दिशा उत्तर दिशा शुभ रहनेछ भन्ने कुरा जानकारी गराउँदै राशिफल 12वटै राशिफलले जे जस्तो यहाँको बारेमा वर्णन गरे तापनि, यहाँको राशिफलहरू बताए तापनि आजको दिन यहाँको अत्यन्त शुभ बनोस्। यहाँले सोच्नुभएको, आँट्नुभएको सम्पूर्ण कार्यमा सफलतादायक बनोस् भन्ने यो शुभ आशय, शुभ भाव सहित आज जसको विशेष जन्मदिन परेको छ, जन्मतिथि परेको छ, उहाँहरूलाई विशेष विशेष शुभकामना। र हामीलाई कहाँबाट सुनिरहनु भएको छ, कुन स्थानबाट, कुन जिल्लाबाट र कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट मार्फत कमेन्ट गर्न नभुल्नुहोला। र अहिले तपाईँ PSTV Nepal मार्फत यो बिहानी सत्रको 5 बजे लाइभ कार्यक्रम सुन्दै हुनुहुन्छ भन्ने हामीले यो भनौँ न एउटा अठोट गरेका छौँ। तसर्थ युट्युब च्यानल PSTV Nepal मार्फत सुन्दै हुनुहुन्छ अथवा सामाजिक सञ्जाल, विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरू मार्फत हामीले प्रसारण गरिदिनेछौँ यो कार्यक्रम। तसर्थ कहाँबाट हजुरले सुन्दै हुनुहुन्छ त्यही स्थानमा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेलाई यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण।